नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु कोरोना भाइरसले पार्यो दुनियाँलाई असर, तर नायक अनमोल केसीलाई भने पारेन केही असर। हो आदरणीय दर्शक महानुभावहरू, यसको विषयमा विशेष जानकारी गराउने छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। कोरोना भाइरसको त्रास अहिले विश्वभरि नै छाइरहेको छ। हाम्रो देश नेपालमा पनि निकै नै परेको छ। ठुलो सङ्ख्यामा कोरोना सङ्क्रमित नदेखिए पनि अहिलेसम्म 9 जनामा कोरोना पुष्टि भइसकेको छ, जसमा एकजनाको निको भएर घर फर्किसकेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, कोरोना भाइरस फैलिन नदिनको लागि नेपाल सरकारले अहिले लकडाउन गरेको छ। घरभित्रै बस्न, घर बाहिर ननिस्कनको लागि अनुरोध गरिरहेको छ। नेपाली चलचित्र क्षेत्रमा यस्ता पनि कलाकार छन्, वर्षमा बिरलै घरमा फुर्सदसँग बस्न नपाउने सेलिब्रेटीहरू अहिले परिवारसँग दुःख सुखका कुरा गरेर समय बिताइरहेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, लकडाउनको समयका घरभित्रै नजरबन्द हुनुपर्दा कतिपय कलाकारहरू दिकदार भइसकेका छन्। तर अहिलेका हटकेक अभिनेता अनमोल केसीको दिनचर्यामा भने खासै असर परेको छैन, किनकि उनी लकडाउन जीवन नै मन पराउँछन्। फिल्मको छायाङ्कन हुनुभन्दा अगाडि घरभन्दा बाहिर कहिले पनि निस्कँदैनन्। बिहान जिम गएर घर फर्केपछि घरको पर्खालभित्रै उनको दिन। लकडाउन हुनुभन्दा अगाडि नायक अनमोल केसी एमए र हजुर चारको छायाङ्कनमा व्यस्त रहेका थिए। सरकारले 25 जना भन्दा व्यक्ति एउटै ठाउँमा भेला नहुन निर्देशन दिएपछि चलचित्रको छायाङ्कन अनिश्चितकालीनका लागि रोकिएको छ। फिल्मको छायाङ्कन रोकिएपछि अनमोल केसी घरबाट बाहिर एक दिन पनि निस्किएका छैनन्। आजभोलि घरमै फिल्म हेरेर गीत सङ्गीत सुनेर दिन बिताइरहेका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसी फिल्म र म्युजिकलाई आफ्नो जिन्दगीको महत्त्वपूर्ण अङ्ग ठान्ने गरेका छन्। बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि भएका नायक अनमोल केसी अभिनयमा होमिएपछि भने फिल्म हेर्न थालेका हुन्। अहिले नायक अनमोल केसी पारसको स्क्रिप्ट पनि पढिसकेका छन्। अफर आएका फिल्महरूको स्क्रिप्ट पढिरहेका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसीले पालेको कोको नाम गरिएको कुकुरसँग पनि केही समय खेल्ने गरेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसीलाई भन्नुपर्छ कोरोना भाइरसले गर्दा गरिएको लकडाउनलाई खासै असर पारिरहेको छैन। तपाईँहरू यो लकडाउनको समयमा के गरेर दिन बिताइराख्नु भएको छ, हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला। यसै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।